देख्दै हुनुहुन्छ गाइस, म चाहिँ यहाँ आइसकेको छु है। हाम्रो अस्ति मैले लगेको ठाउँबाट फेरि यहाँ हेर्नुहोस्, मैले अस्ति सब तपाईँहरूलाई सानो देखाएको थिएँ होइन, आज यो ठुलो भइसकेको छ है।
यहाँ तलतिर।
हेर्नुहोस्, यही माथिलाई पनि जानु लागेको छ कि यहाँ।
यो च्याउको रेखदेख चाहिँ माकुराले गर्थ्यो कि क्या हो?
अब यहाँ माथि
त्यसरी नकाट न, यतादेखि काट न, त्यसरी होइन हौ, यस्तो फेद्दै माथि, त्यसरी होइन, छोड।
कताबाट काट्ने हौ? लु त तपाईँ काट्ने त।
ए
ए कस्तो मजाले आयो है। ओहो वाउ, औ बी केयरफुल अरे क्या, भुइँमा फुत्त झऱ्यो भने त कचक्क पर्छ होला।
गाइजहरू ल, ए खतरा छ है,
कस्तो राम्रो हौ, कस्तो राम्रो लोभी लाग्दो छ है।
कलिलै छ नि हौ।
कलिलो छ कि, तर योभन्दा छिप्पिएको मलाई मन पर्दैन नि त बुढा, साह्रै मिठो हुन्छ। हेलो गाइस, नमस्ते, स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ भिडियोमा। आज पनि म अस्ति हाम्रो बारीमा छोडेको च्याउ लिन जाँदैछु होइन। अनि आज चाहिँ दुईवटा झोला बोकेर जाँदैछु मैले। यहाँ दुई खालकै च्याउ उम्रिराखेको छ हाम्रो बारीमा चाहिँ, अनि त्यही भएर मैले यहाँ दुईवटा झोला बोकेको छु होइन। मैले तपाईँलाई अस्ति अर्को भिडियो फेरि च्याउको भिडियो देखाउँछु भनेको थिएँ, त्यही भएर म चाहिँ च्याउ टिप्न जाँदैछु। म चाहिँ च्याउ टिप्नु दुईवटा झोला बोकेर जाँदैछु होइन, जान चाहिँ, तर थाहा छैन है फेरि बारीमा च्याउ हराइसकेको पनि हुनसक्छ, र पनि हराएको छैन भन्ने विश्वास लिएर चाहिँ म च्याउ टिप्न जाँदैछु। 3 दिन भइसकेको छ आज चाहिँ हामीले अस्ति ल्याएर खाएको होइन। त्यो च्याउ चाहिँ सबैलाई मनपर्ने भएको कारणले अनि त्यहाँ पलाउने ठाउँ पनि थाहा छ नि त, च्याउ उम्रिने ठाउँ, अनि त्यही भएर अहिले लान पनि सक्छ, तर म चाहिँ हेर्न गएको छुइनँ, अहिले जाँदैछु। गाइजहरू, हाम्रो बारी चाहिँ एकदमै घाडी छ होइन। यहाँ चाहिँ झारहरू, बारी पनि अलिक बाटो पनि चिप्लो चिप्लो छ। अब हामी आफ्टर 5 मिनट्स चाहिँ हामी च्याउ भएको ठाउँमा पुग्नेछौँ। साथीहरू, हाम्रो बारीमा चाहिँ खोल्मेको ठुट्टाहरू धेरै भएको कारणले होइन च्याउ धेरै उम्रिन्छ। हाम्रै बारीमा कति ठाउँ च्याउ उम्रिने ठाउँ छ। अनि आज पनि यहाँ हाम्रो भस्मेको बारीको पुच्छर गरामा छ है। म तपाईँहरूलाई चाहिँ क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु, हेर्नुहोस् है। अब साथीहरू, यहाँ चाहिँ हाम्रो यो बारीको पुच्छरमा हो। यहाँ चाहिँ यो ठुट्टामा च्याउ उम्रिएको छ यसरी। अनि यता पनि छ यो ठुट्टा वरिपरि सबै च्याउ नै च्याउ छ छन चाहिँ। तर यहाँ चाहिँ के भन्छ अलिक घारी भएको कारणले अलिक देखाउन अप्ठ्यारो भइरहेको छ। अब यसलाई चाहिँ म अहिले यहीँ छोडिराखेर तल अर्को ठुलो रुखको च्याउ टिपेर आउँछु, अनि मात्रै यो टिपेर देखाउँछु है तपाईँहरूलाई। अब तल चाहिँ हाम्रो यताबाट जानुपर्ने हुन्छ। अब देख्दै हुनुहुन्छ गाइस, म चाहिँ यहाँ आइसकेको छु है। हाम्रो अस्ति मैले लगेको ठाउँबाट फेरि यहाँ हेर्नुहोस्, मैले अस्ति सब तपाईँहरूलाई सानो देखाएको थिएँ होइन, आज यो ठुलो भइसकेको छ है।
यहाँ तलतिर
हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु है। ल है, अस्ति हामीले यो माथिको छोडेको थियौँ, अनि यहाँ तलको सानो आधी चाहिँ लगेको थियौँ होइन। अहिले यतिकै ठुलो भइसकेको छ, अनि यो पनि यत्रो ठुलो भइसकेको छ। अब त्यो चाहिँ छिकेर बढेन।
तलको छुइएर खासै बढेन छ नि,
अब यहाँ अर्को देख्न सक्नुहुन्छ, यो पनि निकै ठुलो भइसकेको छ। आज चाहिँ हामी यसको सिकार गर्नेछौँ। मैले चाहिँ साथीहरू हेर्नुहोस् दुई खालको झोला ल्याएको छ आज चाहिँ, किनभने आज चाहिँ मैले दुई ठाउँकै च्याउ लाने, यसमा अर्को प्रजातिको, यसमा चाहिँ बारीमा भएको च्याउ लानको लागि मैले दुईवटा झोला लिएर छु। अब यसमा चाहिँ म यो लग्छु है।
मजाले। तिमीलाई आउँदैन,
Try, I will try.
एउटै पुरै डल्लै निकाल ल। माकुराले जाल लगाएको रहेछ है।
पुरै माथिलाई जानु लाग्छ कि यहाँ।
यो च्याउको रेखदेख चाहिँ माकुराले गर्थ्यो कि क्या हो?
अब यहाँ माथि
त्यसरी नकाट न, यतादेखि काट न, त्यसरी होइन हौ, यस्तो फेद्दै माथि,
कताबाट काट्ने हौ? अह लु नआउने रहेछ।
ए त्यसरी होइन, छोड,
लु त तपाईँ काट्ने त। मलाई चाहिँ च्याउ खान मात्रै आउँछ साथीहरू, च्याउ काट्न आउँदैन, के गर्नु अप्ठ्यारो छ।
होइन, अप्ठ्यारो अप्ठ्यारो छ क्या।
अब यहाँ साथीले काट्नुहुन्छ,
म साथी हो,
साथी त हो त मेरो।
यतादेखि यस्तै कोट्याएर क्या।
ए
ए
ए कस्तो मजाले आयो है। ओहो वाउ, औ बी केयरफुल अरे क्या, भुइँमा फुत्त झऱ्यो भने त कचक्क पर्छ होला।
गाइजहरू ल, ए खतरा छ है,
कस्तो राम्रो हौ, कस्तो राम्रो लोभी लाग्दो छ है।
कलिलै छ नि हौ।
बलियो छ कि, तर योभन्दा छिप्पिएको मलाई मन पर्दैन नि त बुढा।
च्याउको सेन्ट भाँच्यो।
उस भएको जस्तो सानो केही हुँदैन।
ल थाहा
कस्तो मजाको च्याउ कि, आहा, साह्रै मिठो हुन्छ।
भाँचिन्छ।
झोलै कस्तो अप्ठ्यारो भयो। ल
एउटा चाहिँ हामीले हालिसकेको छौँ।
एउटाको सिकार गर्छौँ है हामीले। त्यो मुनिको के गर्ने, छोड्ने हो कि लाने हो? त्यो कुहिन्छ, किनभने अस्ति पनि हामीले त्यसलाई चोट लागेको छ नि त।
यो छोडौँ, होइन कुहिँदैन होइन, यो खासै बढ्छ। अब यहाँ
अब फेरि यहाँ अर्को पालो छ है। मलाई चाहिँ काट्न रहर लागिरहेको थियो, तर के गर्नु साथीहरू, मलाई आएन।
छोडिदिउँ, झ्याम्मै काटिदिउँ।
काट्दिनँ काट्दिनँ। वाउ, ऊ
अलि राम्रोसँगले काटिएन क्या,
ल हेर्नुहोस् है, यहाँ च्याउ चाहिँ कुनामा भएको कारणले छताछुल्ल भयो है साथीहरू।
यो सबै लानु छ।
यहाँ माथि कुनामा पनि देख्न सक्नुहुन्छ साथीहरू, यो पनि ठुलो हुन्छ च्याउ। यो सँगसँगै हामीले यहाँको लगाइसकेको छौँ, यहाँ कुनामा अर्को पनि छ, यसलाई छोडिदिइराखौँ अहिले।
एउटा हल्का झ्याउ भए पनि टाँसिएछ है यसमा चाहिँ।
यहाँ यो पुरै कुनामा छ नि त रुखको, उता पुवालभित्र छ। अनि त्यो चाहिँ हल्का मैला पनि टाँसिएछ क्या यहाँनिर माकुराको जालहरू होइन, तर यसलाई राम्ररी काट्दा हुन्छ। ल हेर्नुहोस् है, यहाँ कति रहर लाग्दो च्याउ छ है।
ल अस्तिको जति नै हो।
अस्तिको जति नै हो नि, अझै धेर जस्तो लाग्यो मलाई। त्यो हाम्रो बारीमा भएको च्याउ होइन, दुईचोटि टु टाइम भइसक्यो नि त हामीले खाएको। अब लग्यो नि लगोस्, मलाई वास्ता छैन। अब चाहिँ च्याउ बोक्दा बोक्दा हैरान भइसक्यो।
कहिले म
बोक्ने एकछिन बोक्नु,
कति केजी छ र खै, एउटै 5 केजीसम्मको हुन्छ, छोडिदिनु भने।
तर अस्ति जस्तो गर्नु त छैन है, छैन।
मुन्टा लैजाऊ, मुन्टा
नलाने मिठो हुँदैन। घरतिर कति छ
मुन्टा खाँदा खाँदा वाक्कै भएको हो। सिमी चाहिँ अब लगभग एक महिना पछाडि चाहिँ फल्न थाल्छ होला है।
फलिसकेको छ त यहाँ हेर्नु त।
कहाँ छ खोइ?
ए फल्न थालिसकेको छ।
ए भर्खर एउटा यो कोपी अब आज काट्नु भनेको थियो यतापट्टि माइजूहरूको, आज नकाट्नु अरे, कोपी नै कोपी छ नि त जहीँ तहीँ। अब भोलि भनेको छ, अब भोलि पनि काट्छ कि काट्दैन थाहा छैन।
हाम्रो पनि यतिकोमा काट्यो भने ठिक्क फालिँदैन कि।
हाम्रो पनि के गर्नु अब, पर्सितिर त काट्नुपर्छ होला हाम्रो पनि।
घाउ चाहिँ के हो जस्तो
अब हामी यहाँको च्याउ टिप्ने छौँ।
मसिनो छ त,
यो चाहिँ फेरि अर्कै खालको साथीहरू, अस्तिको दिन पनि हामीले यही लगेको थियौँ। खतरा फलेको छ यार,
मसिनो छ त हौ।
किन लाने, यताको ठुलो छ नि त फेरि।
अन्त फेरि त्यो कुहिन्छ।
यो चाहिँ यस्तै हो, यसलाई चाहिँ अलिकति टाइम लाग्छ क्या टिप्नु फेरि।
ल साथीहरू, हामी फेरि यो सानो ठुटामा भएको च्याउ टिप्न लागिरहेछौँ। म चाहिँ यसमा टिप्नेछु। तर यहाँ चाहिँ एकदम के भन्छ यो जाली जाली परिरहेको छ। यो मसिनो पनि छ त है।
ए
यो एकपट्टिको लागि चाहिँ एकपट्टि छोडिराख्नु क्या।
होइन ठुल्ठुलो लैजाउँ होइन, पछाडि फेरि दामी सिन छ है कोपीबारीको, बन्दा खेतीको।
कोपीको कोपी बारीको होइन। हेर्नुहोस् हाम्रो कोपीहरू।
यता पारी माइजूहरूको,
यो त मसिनो छ हौ साह्रै।
यताको टिप न,
म यहाँदेखि यता जाँदा कस्तो होला?
खै म टिप्छु ल्याऊ, गाडी छ।
ए पुरै मसिनो रहेछ नि।
कस्तो मसिनो यहाँ हेर त,
यो सामान एकचोटि यो ठुट्टालाई माथि ल्याउनु मिल्दैन यो।
मिल्दैन सबै भत्किन्छ।
ए
चढ चढ यता, यहाँ टिप्दै गर यहाँ।
यो चाहिँ ढिलो हुन्छ क्या टिप्नु। अहिलेको चाहिँ एउटा एउटा ढ्याप ढ्यापै हुन्छ है, सबै खाप्छ है।
मसिना टिप्नु न, हुँदैन, त्यो भोलि पर्सि जानुपर्छ भनेर।
मसिनो छैन, ठुलै हो नि यो नि। यस्तो खालको च्याउ त यत्रै हो, योभन्दा ठुलो हुँदैन। पर पर कुहिन्छ फेरि त।
हामीले चाहिँ यहाँ च्याउ टिपिसकेको छौँ खरानी पनि, यसलाई चाहिँ खराने च्याउ भन्छ होइन। यति टिपिसक्यौँ। अब यो भएको यो ठुटामा भएको मसिनो चाहिँ हामी यतिकै छोडेर जानेछौँ, यसलाई भोलि मात्रै टिप्ने है। तपाईँले पनि एउटा चाहिँ बोक्नु ल, यो चाहिँ बोक्नु न तपाईँ,
ल होइन,
यहाँ यत्रो भइसक्यो नि त, है म यो बोक्छु।
ल।
हामी चाहिँ च्याउ टिपेर पनि घरतिर लागिसकेको छौँ। हामी अहिले बारीकै पुछारमा छौँ होइन। अब यहाँदेखि 5 मिनटमा चाहिँ हामी हाम्रो घर पुग्छौँ। बुढोले पनि बोकिराख्नु भएको छ, मैले पनि यहाँ बोकिराखेको छु। ओइ ओइ ओइ, झन्डै लडेँ, नालीमा पस्यो नि त।
गर्ने बेला भएछ फेरि।
हाम्रो चाहिँ यहाँ के कोपी पनि गर्ने बेला भइसकेको छ, त टाढामा देख्न सक्नुहुन्छ। हाम्रो बारीको डिलडिलमा चाहिँ पिँडालुको गाभा पनि धेरै छ। यसको तरकारी एकदम मिठो हुन्छ, भोलि चाहिँ खानु पर्ला। हाम्रो गाउँघरको मौसम चाहिँ हेर्नुहोस् गाइजहरू, एकैछिनमा उज्यालो एकैछिनमा अँध्यारो हुन्छ। अहिले चाहिँ एकदम धेरै कुहिरो लागिरहेको छ। अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ। म चाहिँ घर आइसकेँ, है। के गर्दैछ हो? च्याउ लिएर आइपुगेँ म, गलेर हैरान भयो। एन्सर उयो त के अरे नाङ्लो अस्तिको
सानो।
च्याउ अलिकति रहेछ कि, बाँड्दै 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 आएको। गर्मी भयो। ल गाइजहरू, यसपालि चाहिँ यति मात्रै। मैले पर बाँड्दै बाँड्दै आएँ बाटोमा। यति पनि छ यहीँ। अर्को आरी ल्याउ त उता जुलिया, उयो आरी होइन, अर्को तल्लो चाहिँ ल्याउ न। हो त ल्याउ त नानी। कत्रो आरी निकालेको हौ, लु हो त्यही हुन्छ।
ए भन्नुभयो होइन नि।
अर्को सानो पनि छ त।
यो
अँ हो त्यो सानो निकाल न।
यो
अँ
मम्मा कति सानो।
ए अन्त यो खालको च्याउ त यो खालको च्याउ ल्याएको मान्छे आज। त्यही बारीतिरै छ भने बारीमै थियो नि मान्छे।
मेरो नाम चाहिँ जुलिया।
अँ ल यहाँ चाहिँ खराने च्याउ छ है। ल हेर्नुहोस् गाइजहरू, मैले चाहिँ यसरी च्याउ लिइसकेको छु। फेरि पनि तपाईँहरूलाई म च्याउ भेटाएँ भने भिडियो देखाउने नै छु। अहिले चाहिँ बाई बाई।